The era of digital currency, and that you are talking as a digital Biratnagar, whatever, Birat, whatever. So, what is this? What is this digital transformation? This is important for you. You have the whole library with your small smartphone that you carry. You can do all your knowledge learning activities or any skill related activities or even entrepreneurship related activities through your small box. Sometimes it could be an idiot box, but sometimes it could be a whole library. Depends on how you use it, your mobile set. Time will come very soon when you won't see any physical note in your wallet. Maybe another 5 years. Then you would only think how much capacity does your mobile carry in its memory. That would be your asset. Because big digital coins might encompass larger bytes, maybe 4 megabytes, 5 megabytes, or even more than that. त्यसो हुनाले अबको डिजिटल युगमा फाइनेन्सियल डिजिटलाइजेसन त हुन्छ हुन्छ, हेल्थ सर्भिसको डिजिटलाइजेसन, डाक्टर साहब he mention something about it. अबको हेल्थ सर्भिसेसहरू धेरै त मेडिकल ट्रिटमेन्टका कुराहरू, डायग्नोसिसका कुराहरू डिजिटल प्रविधिबाटै अघि बढ्ने होला। रोबोटिक अपरेसन त भइराखेकै छ। अनि अहिले डिजिज प्याटर्नहरू डायग्नोसिस गर्नको लागि पनि हामीले एआईलाई प्रयोग गरिरहेका छौँ। त्यसै गरी कतिपय हाम्रा ल्याब टेस्टको रिजल्टहरू हेर्न पनि एआईलाई नै प्रयोग गर्न सक्दो रहेछौँ। त्यसैले मेडिकल फिल्डको स्टुडेन्टहरूको लागि त डिजिटल ट्रान्सफर्मेसन, अब टेलिमेडिसिन त हाम्रो पुरानै भइसक्यो, we have been doing it for decades. त्यसो हुनाले यो मेडिकल फिल्डमा जुन डिजिटल ट्रान्सफर्मेसन हुँदैछ त्यो पनि इम्पोर्टेन्ट एस्पेक्ट छ। मैले फाइनेन्सियल सेक्टरको डिजिटलाइजेसनको कुरो गरेँ, हेल्थ सिस्टमको कुरा गरेँ, गभर्नेन्स सिस्टममा डिजिटल टेक्नोलोजी अब के हुँदैछ? You have this national ID and you have this Nagarik app. You can do all your as service seeker, you can do all your service seeking activity through your mobile set. That's coming very soon. अहिले अब सबैले नेसनल आइडी लिनु भएको छैन, तर भोलिका दिनमा त्यो लिइसकेपछि के हुन्छ भने we become almost a paperless government, almost paperless government. We are having that kind of initiative in a expedited way. त्यो एउटा कुरो पनि भन्छु ई गभर्मेन्टको कुराहरू। अब त्यसपछि हाम्रा इन्डस्ट्रीका कुराहरू, इन्डस्ट्रियल अटोमेसनका कुराहरू, एग्रिकल्चरका कुराहरू। अहिले एग्रिकल्चरमा एआईको प्रयोग अथवा डिजिटलाइजेसनको प्रयोग कुन तहमा गइरहेछ? ड्रोनबाट तपाईँ चाहिँ पेस्टिसाइड छर्नुहुन्छ, ड्रोनबाट हेरेर पानी कहाँ राख्नुपर्ने, मल कहाँ राख्नुपर्ने, you can identify and you can order your equipments accordingly and you get the best agriculture production. भनेपछि कृषिमा डिजिटलाइजेसन भइरहेछ, इन्डस्ट्रीमा त भइरहेको छ, it's getting automated. So this is the era of kind of digitalization and growingly the area of, it's not only industry 4.0, जसलाई हामी डिजिटल टेक्नोलोजीको रिभोल्युसन भन्छौँ। बाष्प इन्जन भएको पहिलो इन्डस्ट्रियल चाहिँ एराबाट हामी इलेक्ट्रिक अनि त्यसपछि बिस्तारै इलेक्ट्रोनिक र अब डिजिटलाइजेसनको इन्डस्ट्रियल एरामा छौँ। इन्डस्ट्री 5.0 पनि छिटै आउँदैछ, त्यसको लागि हामी तयार हुनुपर्छ, जसमा फिजिकल, बायोलोजिकल र डिजिटल थिङ्सहरूको इन्टरफेस हुन्छ र त्यसले चाहिँ तपाईँलाई को मान्छे हो, को मेटेरियल हो, को चाहिँ अरू लिभिङ सब्सटेन्सेसहरू हो, त्यसलाई जोड दिन सक्छ। त्यो टेक्नोलोजीमा पुगेपछि अनि हामी त्यो मेसिन, हामीले नि बनाएको मेसिनभन्दा हामी स्मार्ट हुन सकेनौँ भने अर्को दासयुग सुरु हुन्छ। त्यो अर्को दासयुग भनेको चाहिँ हाम्रो मेसिनले हामीलाई गभर्न गर्छ, हाम्रो मेसिनले हामीलाई डिक्टेट गर्छ। But in fact some of us made that machine.
एआईको प्रोग्रामिङ भएर नै त्यसले काम गर्ने हो। रोबोटिक काम गर्ने भनेको हामीले प्रोग्राम गरिदिएको नै हो, तर त्यसभित्र के छ, कसरी प्रोग्रामिङ हुन्छ, जिपिटीको कुरा च्याट जिपिटी गर्नुहुन्छ नि, के के नै जवाफ दिन्छ भन्नु नि, somebody has enter data into that and they read it, त्यति कुरा हो नि। तर यस्तो नहोस् कि हामी त्यसैको दास बनौँ, त्यसको दास बन्ने होइन, टेक्नोलोजीलाई दास बनाउनेतर्फ हामी लाग्नुपर्छ। That's what we expect from you.